सोलुखुम्बु जिल्लाको पश्चिम दक्षिण दिशामा अवस्थित सोलुदुधकुण्ड नगरपालिका जिल्ला सदरमुकाम पनि हो। नगरपालिकाको उत्तरतर्फ नुम्बर हिमाल र यस हिमालको काखमा अवस्थित दुधकुण्ड पोखरी पर्दछ भने जोडिएको सिमानाको हिसाबले उत्तरतिर खुम्बु पासाङलामु गाउँपालिका, पूर्वमा काँकु, बासा र खुम्बु पासाङलामु गाउँपालिका, पश्चिममा लिखुपिके गाउँपालिका र रामेछाप जिल्ला तथा दक्षिणमा नेचा-सल्यान गाउँपालिका र ओखलढुङ्गा जिल्ला पर्दछन्। जिल्लाकै एकमात्रै नगरपालिका तत्कालीन बेनी, तामाखानी, सल्लेरी र गारमा गाविस मिलेर दुधकुण्ड नगरपालिकाको स्थापना 2071 मंसिर 17 गते भएको थियो। फेरि 2073 साल फाल्गुन 27 गते तत्कालीन ताक्सिन्दु, केरुङ, गोरखानी र ताप्टिङ समावेश भई सोलुदुधकुण्ड नगरपालिका कायम भएको थियो। नगरपालिकामा 2074 फागुन 14 गते तिङला समेत समावेश गरेपछि हाल 11वटा वडा कायम रहेको छ।
सुमेरु मिडियाको प्रस्तुति सोलुदुधकुण्ड नगरपालिकाको रेडियो कार्यक्रम सोलुदुधकुण्ड।
कार्यक्रम सोलुदुधकुण्डबाट नमस्कार, मनिषा श्रेष्ठ। सुमेरु मिडियाको प्रस्तुति रेडियो कार्यक्रम सोलुदुधकुण्ड सोलुदुधकुण्ड नगरपालिका संघको सहकार्यमा उत्पादन तथा प्रसारण गरिएको हो। यो कार्यक्रम तपाईले हरेक आइतबार यसै समयमा सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा तपाईलाई साता गतिविधि, मकै बिउ छनौटमा ख्याल गरौं विषयको रेडियो रिपोर्ट, सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दावागेलु पाख्रिनसँग विकास सम्बन्धी गरिएको कुराकानी र आज पनि नगर क्षेत्रको विकास सम्बन्धी नागरिकको कुरा त छँदैछ, साथमा वडा शिक्षा समितिको काम, कर्तव्य र अधिकारको बारेमा जानकारी पनि कार्यक्रममा समावेश गरेका छौं।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार।
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा साता गतिविधि सुनौ सहकर्मी सोनी राईबाट।
सोलुदुधकुण्ड नगरपालिकाको भवन निर्माण सुरु भएको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 28,75,000को लगानीमा भवन निर्माण सुरु गरिएको हो। गत पौष 7 गते झरना कन्स्ट्रक्सन र नगरपालिका बीच भएको सम्झौता अनुसार साबिकको सलेरी गाविसको भवनसँग जोडाएर दुई तले 8 कोठे भवन निर्माणको काम सुरु भएको नगरपालिकाका सूचना अधिकृत दापासा शेर्पाले जानकारी दिनुभयो। हाल नगरपालिका बस्दै आएको भवन साघुरो भएका कारण सेवा प्रवाहमा असहजता रहेको कर्मचारीहरूले बताएका छन्। भवन निर्माण पश्चात काम गर्न सहज हुने नगरपालिकाले जनाएको छ। गिरिजा प्रसाद कोइराला फाउन्डेसन सोलुखुम्बुको आयोजनामा चैत्र 4 गते सोमबार स्वर्गीय गिरिजा प्रसाद कोइरालाको नवौं स्मृति दिवसको अवसरमा जिल्ला अस्पतालका बिरामीहरूलाई फलफूल वितरण र सलेरी स्थित जिल्ला कारागार कैदी बन्दीहरूलाई पुस्तक तथा खेलकुद सामग्री वितरण गरिएको छ। सामग्री वितरणको अवसरमा सोलुदुधकुण्ड नगरपालिकाका मेयर नामगेल जाङबु शेर्पाले कैदीहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। कैदीहरूले बस्न सहज भएको, खाना पकाउनका लागि भाँडाकुँडाको समस्या भएको र चिसोको कारण सरसफाईमा समस्या हुने बताएका थिए। सोही क्रममा मेयर शेर्पाले महिला र पुरुष कैदीहरूको लागि सोलरको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आवश्यक सामग्रीको सूची तयार पारी नगरपालिकामा बुझाउन समेत आग्रह गर्नुभयो। फाउन्डेसनका अध्यक्ष चोलेन्द्र कार्कीले स्वर्गीय नेता कोइरालाको सम्मानमा कार्यक्रमको आयोजना गरेको बताउनु भएको छ। कार्यक्रममा सोलुदुधकुण्ड नगरपालिका 5 का वडाध्यक्ष दावागेलु पाख्रिन, नेपाल महिला संघकी अध्यक्ष छेन्टीलमु शेर्पा, महिला मानव अधिकार रक्षक सञ्जालकी अध्यक्ष चङ्कीमाया बस्नेत लगायतको उपस्थिति रहेको थियो। चैत्र 12 गतेदेखि सञ्चालन हुने कक्षा 8 को नगरस्तरीय परीक्षा व्यवस्थित र मर्यादित बनाउन अनुगमन गरिने भएको छ। नगर समितिका सदस्यहरूबाट तोकिएको विद्यालयमा मर्यादित र स्वच्छ ढंगले परीक्षा सम्पन्न गर्नका लागि नगरपालिकाका मेयर, उपमेयर, प्रशासकीय अधिकृत, कक्षा 8 सञ्चालन भएका सबै वडाका वडा अध्यक्षहरूले अनुगमनमा सहजीकरण गर्नुहुनेछ। अनुगमन परीक्षा अवधिभर गरिने शिक्षा संयोजक गोपालराज भुजेलले जानकारी दिनुभएको छ।
गतिविधिपछि अब रेडियो रिपोर्टको पालो। अहिले हिमाली पहाडी भेगमा मकै छर्ने समय हो। कृषकले हावापानी सुहाउँदो मकैको बिउ छनौटमा मात्र पनि ध्यान दिन सके उत्पादनमा बढुवा दिन सकिने प्राविधिकहरू बताउँछन्। एक रिपोर्ट। मकै छर्ने सिजन सुरु भएसँगै कृषकहरूलाई यति बेला बिउ छनौटको चिन्ता बढ्न थालेको छ। कतिपय किसानहरूलाई मकै बिउको बारेमा थाहा भए पनि कतिपय किसानहरूले वर्षौंदेखि छर्दै आएका मकैको खेती गर्दै आएका छन्। सोलुखुम्बु चिसो ठाउँ भएको कारण पनि समुद्री सतहदेखि 2500 मिटरको उचाइमा मकै खेती गर्दा राम्रो उत्पादन गर्न सकिन्छ। कुन जातको मकै बिउ लगाए राम्रो उत्पादन लिन सकिन्छ त? सोलुदुधकुण्ड नगरपालिकाका कृषि प्राविधिक रश्मिन मगर।
उच्च पहाड यो नगरपालिकाको हकमा गणेश 1 गणेश 2 लगाउन सकियो भने मध्य पहाड अलि तल्लो भेगतिर देउती मनोकामनाहरू लगाउन सकिन्छ। हाम्रो उच्च पहाडको लागि चाहिँ अब माघ फागुनमा रोप्ने गरिन्छ हैन। अब दुई बाली अब तल्लो बेलतिर दुई बाली लाग्ने ठाउँमा चाहिँ असोजतिर पनि मकै लगाइन्छ र यहाँ चाहिँ माघ फागुनमा लगाएर भदौतिर पाक्न सुरु गर्छ यहाँ उच्च पहाडको लागि भने अलि तल्लो बेलतिर चाहिँ साउनतिर पनि पाक्छ यो मकै।
कतिपय कृषकहरूले भने उन्नत जातको बिउ खरिद गरे पनि छर्ने तरिका, मलजलको विधि ख्याल नराख्दा उत्पादनमा ह्रास बेहोर्दै आएका छन्। मकै खेतीको लागि खेतबारीको माटो कस्तो हुनुपर्छ त? फेरि कृषि प्राविधिक रश्मिन मगर।
मल लगाएर अब पहिलोचोटि गोडमेल गरिन्छ। अब यसको 8 देखि 10 सेमी माटो चाहिँ गहिराई बनाएर भुरभुराउँदो बनाउनु पर्छ। त्यसपछिको 10-15 दिनपछि चाहिँ माटो मलिलो मलले मलिलो बनाएपछि 10-15 दिनपछि बिउ रोप्न सकियो। राम्रो खालको शुद्धता बिउ हुन्छ, त्यो बिउ रोप्न सकियो। बिउ रोपेको 1-1.5 महिनापछि चाहिँ हामीले टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। पहिलो खनजोत भन्छ। अब अझै किसानको लागि सोझो हिसाबले भन्ने हो भने के अरे गोड्ने भन्छ, मकै गोड्ने दोहोऱ्याउने भन्छ। दोस्रो पटकलाई दोहोऱ्याउँछ हामी, यसलाई पनि टप ड्रेस भनिन्छ। मात्रा मिलाउन सकियो भने यसलाई नाइट्रोजन, फस्फोरस, पोटास लगाउन सकिन्छ दोस्रो खनजोतमा। यसरी खनजोत गरिसकेपछि 5-6 महिनाको पिरियडमा यो मकै हाम्रो उच्च पहाडमा तयार हुन्छ।
मकै पाकिसकेपछि भण्डारण गर्न नजान्दा पनि कृषकहरूले क्षति बेहोर्दै आएका छन्। बिउ छनौट, जमिन गोडमेल, मलजल र भण्डारणमा ख्याल राख्न सके धेरै उत्पादन र आमदानी लिन सकिन्छ। नेपालको प्रमुख अन्नबालीको रूपमा लिइने मकैको खेती हिमाल, पहाड, तराई सबै भूभागमा गर्न सकिन्छ। मकैबाट ढिँडो, रोटी, ग्रिडको भात लगायतका परिकार बनाउन सकिन्छ। श्रोता, तपाई यति बेला सुमेरु मिडियाको प्रस्तुति सोलुदुधकुण्ड नगरपालिकाको कार्यक्रम सोलुदुधकुण्ड सुनिरहनु भएको छ। अब नागरिकको कुरा सुन्ने पालो। नगरपालिकाले गरेको विकास र समृद्धिको पक्षमा नगर क्षेत्रका सर्वसाधारण के भन्छन्? नगरपालिकासँग उनीहरूको आशा अपेक्षा के छ त? सुनौ नागरिकको कुरा।
नाम चाहिँ बुद्धराज विक हो। नगरपालिकाको विकासको बारेमा भन्नु पर्दाखेरि पहिलेको सन्दर्भमा अहिले आएर चाहिँ जे सरसफाइहरू शुक्रबार शुक्रबार सफाइ गर्ने यताउता जस त्यही चाहिँ राम्रो काम भइरहेको छ। अब चाहिँ त्यो ठाउँ ठाउँमा जो फोहोर फाल्ने ठाउँ हो त्यहाँनिर चाहिँ यस्तो ड्रमहरूको व्यवस्था, अरू त्यो फोहोरहरू डढाउनेको लागि त्यो ड्रमहरू चाहिँ भइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। पहिले र अहिलेमा चाहिँ धेरै फरक छ। पहिले अब जथाभावी कागतहरू, प्लास्टिकहरू, बोतलहरू यताउता सबै फोहोरहरू हुन्थ्यो भने अहिले चाहिँ बोतलहरूको यताउता राम्रो व्यवस्था भएरै होला, त्यति फोहोरहरू छैन। अहिले र पहिलेकोमा धेरै फरक चाहिँ छ, अहिले धेरै राम्रो छ भन्नुपर्छ।
मेरो लीला राई हो, ठेगाना सल्ले। अहिले त धेरै सस्तो छ नि। अब नगरपालिका गाडी आएपछि हप्तामा एक टिप उठाए पनि अब सबै फोहोर मैला आफ्नो घर वरिपरि फोहोर मैला बसेन। अब पोल्दा पनि अब दुर्गन्धित दूषित हुने, अब त्यस्तै अब धुवा आउँछ है। धुवा आएपछि अब उता त्यो धुवादेखि धुवा मुक्त भयो। घरदेखि अलिक तल लगेर अब पोल्नु पर्थ्यो, त्यहाँको धुवा त सबै आफै उसमै घुम्थ्यो होइन। अहिले चाहिँ नगरपालिका उसले अलिक टाढा लाने भएर अलिक धेरै सफा छ गाउँटोल।
मेरो नाम रमेश बुढासैनी। नगरपालिका आएर चाहिँ फोहोरहरू चाहिँ अहिले एकदम व्यवस्थापन गरेको छ। अनि त्यसपछि अब बत्तीहरू भयो बाटोमा, अनि गाडीहरू आएर धेरै नै सुविधा भएको छ। प्लास्टिक नियन्त्रण पनि भएको छ, बोतलहरू पनि नियन्त्रण भएको छ। पहिला पहिला चाहिँ जो कि आफैले जम्मा गरेर प्लास्टिकहरू अब कागजहरू चाहिँ डढाउने गरेको थियो। अहिले चाहिँ अब नगरपालिकाको गाडीले सबै उठाएर लान्छ। यही नै फरक यति नै छ। पहिला बारीतिर जताततै बाटोतिर रोडतिर जताभावी हुन्थ्यो फोहोर, अहिले चाहिँ गाडीले जम्मा गरेर लान्छ नगरपालिकाले।
नमस्ते, म चाहिँ नौलीमाया तामाङ, ठेगाना अब यही सल्लेरी 5। पहिलेको भन्दा त अलिक सजिलै छ छन चाहिँ। अनि अझै पनि अब पहिले पहिले चाहिँ अब फोहोरहरू बारीमा डढाउनु पर्थ्यो।
थियो, कहाँ डराउने, त्यही पनि मान्छेको घरमा बसेपछि कहाँ डराउने के गर्ने, डराउँदा पनि अलिक गाह्रै थियो। अहिले चाहिँ सजिलै भइरहेछ। तर पनि अलिक सजिलोको लागि चाहिँ अब नगरपालिकाको गाडी ल्याउँछ, ल्याउन चाहिँ अब सूचना दिँदैन, सूचना भन्दा नि आवाज दिँदैन। अब काठमाडौँतिर जस्तो सिटीहरू बजाउने, फोहोर आयो यस्तो भनेर हामीलाई नै आवाज दियो भने हामीलाई पनि थाहा पाउँथ्यो। कोही बेला थाहा पाउँदैन, 3-4 बोरा हुँदा पनि हामीले फोहोर राखिराख्नुपर्छ, त्यो कुहेर गनाउँछ। अनि त्यसो भयो भने अलिक सहज हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो।
सुन्दै हुनुहुन्थ्यो नगर क्षेत्रका नागरिकको प्रतिक्रिया। नागरिकको कुरा सुनिसकेपछि कार्यक्रम सोलु दुधकुण्डमा अब कुराकानी। कुराकानीमा आज हामीसँग हुनुहुन्छ सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दावागेलु पाख्रिन। उहाँसँग वडाकै समग्र विकास र योजना सम्बन्धी कुराकानी गरेका छौं।
विकास भन्नाले वडा नम्बर 4 मा चाहिँ मेजर कुराहरू चाहिँ तपाईँको एउटा अस्पताल, हामीले 15 बेडको अस्पतालबाट 30 शैय्याको अस्पताल बनाउँदैछौँ। अनि त्यस पछाडि अर्को एउटा सुविधा सम्पन्न बस पार्कको निर्माण गर्दैछौँ र वडामा भएका सडकहरूको स्तर उन्नति, त्यस पछाडि सडक नपुगेका ठाउँहरूमा सडक र हेल्थ पोस्टको पनि हामी प्रयासमा छौँ। जस्तै तर वडा नम्बर 4 मा आफैमा यो अलिकति भौगोलिकताको कारणले गर्दाखेरि पारी र वारी पर्ने हुन्छ। वडा नम्बर 4 मा अस्पताल भए तापनि पारीपट्टिको मान्छेहरूलाई चाहिँ अलिकति अस्पताल यो स्वास्थ्य सम्बन्धी चाहिँ अलिकति गाह्रो हुने भएको कारणले गर्दा हामी पारीपट्टि पनि एउटा क्लिनिक अथवा केही यस्तो गाउँघर क्लिनिक टाइपको बनाउने सोचमा छौँ। हामी अहिले डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट हुँदैछ हाम्रो। डिपिआर तयार गर्नु अस्तिहरू उता सङ्घीय उसबाट आउनुभयो। त्यस पछाडि अब ढलको पनि हामी ढलको निकासको लागि पनि हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसको लागि पनि डिपिआर तयार भइसकेको छ। त्यस पछाडि अर्को त अब यिनै हुन् शिक्षा सम्बन्धी। शिक्षामा अब हामी यो दुधकुण्ड हिमालयन दुधकुण्ड आधारभूत विद्यालयलाई चाहिँ माध्यमिक विद्यालय बनाउनेतिर अग्रसर छौँ। यहाँ र अरू भन्नुपर्दा सामाजिक उत्तरदायित्व र सामाजिक विकासका लागि हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। जस्तै वृद्धहरू, जस्तै पहिला पहिला वृद्धको कार्यक्रम हुन्थ्यो, वृद्धलाई कार्यक्रम गर्दाखेरि एउटा कार्यक्रममा मात्र सीमित गरेर सिधाइन्थ्यो। हामीले वृद्धहरूलाई चाहिँ वृद्ध बुढाबुढीहरूलाई पोहोर पनि मैले पोहोरको साल हलेसी घुमाउनको लागि लगेँ, त्यो दर्शनका लागि। यसपालि अब पनि अन्यत्र लाने र बालबालिकाहरूको कस्टमा पनि हामीले स्कुलमा स्नानगृह, तातो पानी सहितको स्नानगृह, जबकि बिहिबार शुक्रबारको दिन चाहिँ सबै नानीहरू त्यहीँ हामी टावल त्यहाँदेखि लिएर तपाईँको टुथपेस्टदेखि लिएर त्यसपछि साबुनहरू सबै व्यवस्था गरेर आफ्नो पर्सनल व्यवस्था गरेर हामी चाहिँ शुक्रबार चाहिँ नुहाइधुवाइ कार्यक्रम सफा सुग्घर रहनुपर्छ भन्ने कार्यक्रमको लागि चाहिँ हामीले यो एउटा स्कुलमा चाहिँ यसपालिबाट हामीले सुरु गरेका छौँ। अर्को पालिदेखि सबै यो वडाको सबै स्कुलहरूमा हामी सञ्चालन गर्ने उसमा छौँ। उहाँहरूको कस्तो हुन्छ, वृद्ध वृद्ध भइसके पछाडि अन्तिम इच्छा नै के हुन्छ भने तीर्थ घुम्ने, यस्तो भनेको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई विभिन्न तीर्थस्थलतिर घुमाउने लान्छौँ। बालबालिकाहरूको लागि मैले अघि पनि भनिहालेँ, स्कुलमा गएर बालबालिका प्रत्येक बालबालिका नपुगे पनि हामी सम्बन्धित स्कुलमा गएर सम्बन्धित 4 वडा 4 प्रत्येक स्कुलमा स्वास्थ्य सम्बन्धी अथवा यो स्वस्थ रहनुपर्छ भन्ने हिसाबमा चाहिँ प्रत्येक स्कुलमा हामी नुहाउने एउटा सहर बनाइदिन्छौँ, होइन। अहिलेको हाम्रो योजना त्यो छ। अनि अब यो एकल महिलाहरूको लागि सिलाइ बुनाइ कटिङ तालिमहरू, होइन, कुक ट्रेनिङ तालिमहरू महिलाहरूको लागि यी कुराहरूबाट हामी अगाडि बढ्दैछौँ। र मलाई लाग्छ हामीले एकल महिलाहरूको लागि पनि, एकल महिलाहरू धेरै त हुनुहुन्न यहाँ यो वडामा, तर उहाँहरूको लागि पनि कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ। उहाँहरूलाई सिप सिकाउने र स्वरोजगारको अवस्था अवसर पनि उहाँहरूलाई सिर्जना गरिदिने। यस्तो गऱ्यो भने मात्रै यो जस्तै तालिमहरू व्यवस्थापन तालिमहरू गरिरहनु भएको छ, उहाँले सिलाइ कटाइ तालिमहरू गरिरहनु भएको छ, तर त्यो तालिम लिएर मात्र भएन, त्यसलाई स्वरोजगार उहाँहरूले रोजगार पनि प्रदान गर्नु पर्यो भन्ने हिसाबमा हामी खाका बनाउँदैछौँ। र चाँडै नै हामी त्यो उहाँहरूलाई कसरी रोजगार दिने भन्ने कुरामा पनि अघि बढ्छौँ। हामीले बजेट चाहिँ ठुला ठुला बजेटहरू हामी सङ्घ प्रदेशबाट र सङ्घबाट माग्छौँ, जस्तै बस पार्कका कुराहरू भए, अस्पतालका कुराहरू भए, ठुल्ठुला यो ढलका कुराहरू भए र सानसाना कार्यक्रमहरू चाहिँ हामी यतै वडाबाट नगरपालिकाबाट नै हामी स्रोत साधन जुटाएर नै गर्ने गरेका छौँ।
अहिले वडाले राखेको प्राथमिकता चाहिँ केमा छ? शिक्षा, स्वास्थ्य, सडक, खानेपानी।
अब पहिलो प्राथमिकता त हामीले सडकमै राखेका छौँ।
सडकलाई नै निरन्तरता दिने भन्ने हो। तर मेरो यो 4 नम्बर वडामा सदरमुकामको नजिक भइसकेको कारणले गर्दाखेरि एउटा मात्र टोलमा अब सडक पुग्न बाँकी छ। त्यसको स्तर उन्नति, अब सडकलाई स्तर उन्नति गराउने सबै विकासको मेरुदण्ड भनेको सडक नै हुन आउँछ। त्यस कारणले गर्दा त्यस पछाडि हामीले शिक्षा, स्वास्थ्य यी कुराहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। फोहोर व्यवस्थापन हामीले टोल सुधार समिति बनाएका छौँ। टोल सुधार समिति र दुधकुण्ड नगरपालिकाको फोहोर व्यवस्थापनका सम्बन्धी कार्यक्रम गर्न हुने कर्मचारीहरूसँग समन्वय गरेर उहाँहरूले हप्तामा एकचोटि दुईचोटि अब फोहोर पनि बोतल लाने, अहिले बोतल कुनै दिन बोतल लाने, कुनै दिन पालै पालो लगिरहनु भएको छ। व्यवस्थापनको लागि अब हामीले चाहिँ अब फेरि ठाउँ ठाउँमा डस्टबिनहरू राखेर अब त्यो डस्टबिन पनि तपाईँको कस्तो खालको भन्दाखेरि त्यो चलाउन नमिल्ने खालको, भत्काउन नमिल्ने खालको हामीले अब त्यसको तयारीमा छौँ हामी।
अब अर्को विषय, अब टोल सुधार समितिलाई चाहिँ कसरी सक्रिय बनाउँदै हुनुहुन्छ?
टोल सुधार समितिलाई हामीले चाहिँ विभिन्न कार्यक्रमहरू दिएर, जस्तै उहाँहरूलाई चाहिँ यो टोल भनेको आफ्नै हो भनेर एक किसिमको जागरुकता जगाएर र उहाँहरूलाई चाहिँ हामीले बेला बेला पनि कार्यक्रमहरू दिइरहेको छौँ होइन। र उहाँहरूले पनि अहिलेसम्म कार्यक्रमहरू गरिरहनु भएको छ। र टोल सुधार समितिमा चाहिँ तपाईँको यो बजेट व्यवस्थापनको कारणले गर्दाखेरि मान्छे अब निराशा आउने यस्तो कुराहरूले गर्दाखेरि अलिकति समस्या रहेछ। त्यस कारणले हामीले उहाँहरूलाई चाहिँ तपाईँहरू टोल सुधार समितिले चाहिँ टोलकै काम गर्ने हो भन्ने हिसाबमा चाहिँ उहाँहरू अघि बढिरहनु भएको छ। पछिल्लो टाइममा अलिकति थिएन यो हामी जननिर्वाचित हुनुभन्दा अगाडि, तर अहिले चाहिँ पछिल्लो समयमा टोल सुधार समितिले निकै राम्रा कामहरू अगाडि बढाइरहेको छ। होइन, डस्टबिनको लागि तत्कालको लागि व्यवस्थापन गर्ने दुईवटा टोकरी राखिदिने हो भने चाहिँ गर्न सकिन्छ। तर त्यसको दीर्घकालीन समस्याको समाधान के, जस्तै एउटा हामीले डस्टबिन राखिदियौँ, राति कसैले लात्ताले हिर्काइदिने, अब कतैबाट भोलिपल्ट बिहान गायब हुने, त्यो तपाईँको सानसानो राख्यो भने त्यो भरिने, भरेर समस्या हुने, यस्ता खालको समस्याहरूको यसको दीर्घकालीन समस्याको समाधान गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ त? अब जस्तै रबरसँगै एट्याच्ड अलिक ठुलो होइन, तपाईँको एक ठाउँमा कुहिने एक ठाउँमा नकुहिने यस्ता खालको फोहोरहरू र हामीले फोहोर व्यवस्थापनको एउटा एक्सपर्टहरूलाई पनि बोलाएर अब के गर्दा हुन्छ भनेर हामीले सर्वे गरेका छौँ। त्यो अनुसारले हामी चाहिँ फोहोर कुहिने नकुहिने र त्यसलाई पनि एट्याच अलिकति फलामको राख्ने कि तपाईँको यो प्लास्टिकको राख्ने कि भनेर हामी त्यो कुरालाई चाहिँ अगाडि बढाइरहेका छौँ। फलामको राख्दाखेरि तपाईँको त्यसलाई उठाउन गाह्रो हुने भयो, प्लास्टिकको राख्दाखेरि मान्छेले हिर्काएर अथवा त्यसलाई त्यो चाहिँ हराएर जाने सम्भावना बेसी। विगतका दिनमाहरूमा पनि हामीले यो टोल सुधार समितिसँग मिलेर प्रयास नगरेका होइनौँ। प्रयास गर्दै जाँदाखेरि तपाईँको यो सानसानो यो जस्तै हामीले डोकाहरू राखिदियौँ भने डोकाहरू हराउने, गाईले तानिदिने, कहिले के गरिदिने, यस्ता कुरा समस्याले गर्दाखेरि चाहिँ झन् गाह्रो हुने भयो। त्यस कारण त्यसको दीर्घकालीन समस्या, यसको दीर्घकालीन समाधान के त भनेर हामी अगाडि बढिरहेका छौँ र निश्चित रूपमा हामी चाँडै नै यसको दीर्घकालीन समस्याको समाधान गर्छौँ।
अहिले यो ओडागत योजनाको अनुगमन चाहिँ कसरी हुँदैछ?
अनुगमन समितिमा उपमेयर र उहाँहरूले सानसानो ठुल्ठुलो नगरपालिकाबाट आएका योजनाहरू गर्ने र सानसाना योजनाहरू वडा अध्यक्षले, वडा अध्यक्ष अथवा वडा सदस्य अथवा कसैले नै गर्ने, अनुगमन गर्ने गरेको छ। अहिलेसम्मको प्र्याक्टिस त्यही नै छ र त्यस्तो ठुलो योजना हाम्रो वडामा नभइसकेको कारणले गर्दाखेरि अनुगमन त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ छैन होइन। र हामीले चाहिँ अनुगमन गर्दाखेरि चाहिँ प्राविधिक रिपोर्टलाई राख्छौँ अगाडि। प्राविधिक रिपोर्टले भनेका कुराहरू सबै पुरा भए र गरिसक्नु भएको छ भने र क्वान्टिटी बेस्ड हेरेर चाहिँ हामी यसो यसो यो चाहिँ क्वान्टिटी पुगे नपुगेको प्राविधिकसँग सोधेर र आफूले आँखाले आई एउटा हुन्छ नि, I survey भन्छ नि, आईले कन्ट्याक्ट गरेर नै हेर्छौँ र अहिलेसम्मको अनुगमन त्यसरी नै भइरहेछ।
विकासको काम चाहिँ गुणस्तरीय छ छैन भनेर चाहिँ उपभोक्ता समितिलाई कस्ता निर्देशन दिने गर्नुभएको छ?
होइन, हामीले उपभोक्ता समिति पहिल्यै बनाउँदाखेरि नै, गठन गर्दाखेरि, गठन गर्नु पूर्व अथवा गठन गर्दाखेरि नै यो तपाईँहरूले यसरी गर्नुपर्छ, जस्तै सोलिङ लाउने हो भने यसो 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 गरेर लाउनुपर्छ, यो ठाडो हुनुपर्छ, ढुङ्गा ठाडो हुनुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ भनेर हामी प्राविधिकसँगै, प्राविधिकले नै पहिला उहाँहरूलाई जानकारी गराउँछ र पहिला होल डिटेल एस्टिमेटहरू उहाँहरूलाई जानकारी गराइसकेपछि उहाँहरू मेन्टली प्रिपेयर हुनुहुन्छ, तपाईँहरू काम गर्नुहोस्, हुनुहुन्न भने नगर्नुहोस् भनेर हामी पहिला भन्छौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो 4 नम्बर वडामा चाहिँ समस्या छैन। उहाँ उपभोक्ता समितिलाई हामी जानकारी गराउँछौँ। गराइसकेपछि कतिपय कुराहरू के छ भन्दाखेरि उपभोक्ता समिति र उपभोक्ता समितिले सोचेको र प्राविधिक इस्टिमेट फरक हुन जान्छ, त्यस्तो कुरा हुन्छ समस्या हुने हो। तर पहिला नै हामीले प्राविधिक इस्टिमेट नै बताइसकेपछि त्यस्तो समस्या छैन, अहिले गुणस्तरको समस्या पनि छैन।
पारदर्शिता त अब हामीले बेला बेला जनतासँग गएर हामी प्रश्नहरू सोध्ने गर्छौँ, अनि कसरी गर्दा उपयुक्त हुन्छ, के गर्दा उपयुक्त हुन्छ, ती सारा कुराहरू गरिसके पछाडि सुशासनमा त सुशासनको कुरामा चाहिँ हामी चुस्त दुरुस्त नै छौँ। किनकि लाग्छ अब अहिलेसम्म हामीले जनताले मागेका काम र आएका काम म कहिले कहिले नभए तापनि हाम्रो 5 जनाको टिम छौँ। 5 जनाको टिममा भएर कोहीले कहिले कोहीले कता को कता को कता जाने गरेर तुरुन्त रियाक्सन पनि हामी दिन्छौँ। जस्तो कुनै कम्प्लेन गुनासो आइहाल्यो भने हामी तुरुन्त त्यो ठाउँमा पुग्ने, अब यहाँ कार्यालयमा आइहाल्यो भने पनि जनतालाई चाहिँ हामी निराशासँग पर्खाउँदैनौँ, सबै काम हामीले गरेर पठाउँछौँ। त्यो अर्थमा सुशासन हाम्रो चुस्त दुरुस्त जस्तो लाग्छ। हो, सार्वजनिक सुनाइ हामी गरिरहेको छौँ। पोहोर पनि हामी सार्वजनिक सुनाइ गरेका थियौँ एकचोटि। अब यसपालि हामीले वैशाखमा अब यो सबै यो वर्षको आर्थिक वर्षको अन्त्यतिर अब के कस्तो भयो, हाम्रो यो एक वर्ष कस्तो भयो बित्यो, हामीले के गर्यौँ, के गर्न सक्यौँ, के गर्न सकेनौँ, होइन, अब आगामी दिनमा गर्नुपर्ने के, होइन, हामीले गल्ती गरेका छौँ भने गल्ती औँलाइदिनु पऱ्यो भनेर हामी सार्वजनिक सुनाइ बेला बेला गर्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 4 मा चाहिँ तपाईँको हामीले सुशासन अब भन्नु न चाँडै नै हामी सार्वजनिक सुनाइ गर्दैछौँ। सार्वजनिक सुनाइमा सबै आइदिनु होला र हामीले गरेका क्रियाकलाप, हामीले एक वर्षमा बिताएका कामहरू, हामीबाट के गल्ती भयो, हामीले के गर्न बाँकी छ, यी कुराहरूको लागि चाहिँ चाँडै नै सार्वजनिक सुनाइ गर्दैछौँ। र अन्तमा यो हिमाल एफएम परिवारलाई र हाम्रो आवाज पुर्याइदिनु भएकोमा धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दावागेलु पाख्रिन, वडाको विकास र योजना सम्बन्धी कुराकानी गर्नुहुँदै। कार्यक्रमको अन्त्यमा ऐन कानूनको बारे नगरपालिकाले जारी गरेको शिक्षा ऐनमा समावेश वडा शिक्षा समितिको काम, कर्तव्य र अधिकारको बारेमा जानौं। अघिल्लो हप्ता हामीले संविधानले तोके बमोजिम स्थानीय सरकार सञ्चालनका लागि सोलुदुधकुण्ड नगरपालिकाले आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2075 पारित गरी कार्यान्वयनमा ल्याएको नगर शिक्षा समितिको काम, कर्तव्य र अधिकारको बारेमा जानकारी दिएका थियौं। आजको कार्यक्रममा तपाईलाई वडा शिक्षा समितिको काम, कर्तव्य र अधिकारको बारेमा जानकारी दिँदैछौँ। सुनौ सहकर्मी दिपेन्द्र पराजुलीबाट।
वडाभित्रका विद्यालयको शैक्षिक क्रियाकलाप तथा मापदण्ड पालना गरे नगरेको, विद्यालयमा शिक्षक उपस्थित भई नगर शैक्षिक क्यालेन्डर अनुसार अध्यापन कार्य भए नभएको अनुगमन गर्ने। खण्ड क बमोजिम गरिएको अनुगमनबाट विद्यालयबाट सञ्चालित कार्य मापदण्ड बमोजिम नभएको पाइएमा कारबाहीका लागि नगर शिक्षा समितिलाई सिफारिस गर्ने। शिक्षक र कर्मचारीका लागि स्वीकृत दरबन्दी अनुसार रिक्त पदहरूमा पदपूर्तिका लागि सिफारिस गर्ने। छात्रवृत्तिका लागि उपयुक्त उम्मेद्वार सिफारिस गर्ने। छात्रवृत्तिको विवरण अद्यावधिक गर्ने। विद्यालय भर्ना अभियान सञ्चालन गर्ने। शिक्षा सम्बद्ध विषयमा विकासका साझेदारीबाट हुने सहयोग सिफारिस गर्ने। नगर शिक्षा क्यालेन्डर बमोजिम विद्यालय सञ्चालनका लागि समन्वय गर्ने। विद्यालयमा पाठ्यपुस्तक समयमै पुगे नपुगेको अनुगमन गर्ने। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन सहजीकरण गर्ने पनि वडा शिक्षा समितिको काम, कर्तव्य र अधिकारमा पर्दछ। ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुगमन गर्ने। स्थायी पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन गर्ने पनि वडा शिक्षा समितिको काम, कर्तव्य र अधिकारमा पर्दछ। विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने व्यवस्था मिलाउने। स्थानीय स्तरका खेलकुद संरचना संरक्षण तथा मर्मत सम्भार गर्ने। वडा स्तरीय खेलकुद प्रतियोगिताको सञ्चालन तथा व्यवस्थापन गर्ने काम पनि वडा शिक्षा समितिमै पर्दछ। वडाभित्रका विद्यालय व्यवस्थापन समितिको नियमित रूपमा अनुगमन गरी त्यस्तो समितिले काम, कर्तव्य र अधिकार पालना नगरेको पाइएमा सचेत गराउने र सचेतना गराउँदा समेत तोकिएको बमोजिम नगरे नगराएमा आवश्यक कारबाहीका लागि नगर शिक्षा समितिमा सिफारिस गर्ने। शिक्षक अभिभावक संघलाई सक्रिय गराउने। अभिभावकलाई आफ्ना बालबालिकालाई अनिवार्य रूपमा विद्यालय अध्ययन गर्न पठाउने तथा शैक्षिक क्रियाकलापमा सहभागी भई शिक्षाको गुणस्तर बढाउन परिचालन गर्ने पनि वडा शिक्षा समितिको काम, कर्तव्य र अधिकारमा पर्दछ। वडाभित्रका सम्बद्ध तथ्याङ्क वार्षिक रूपमा अद्यावधिक गर्ने र नगर शिक्षा समितिले तोकेका अन्य कामहरू गर्ने पनि वडा शिक्षा समितिको काम, कर्तव्य र अधिकारमा उल्लेख गरिएको छ।
सुन्दै हुनुहुन्थ्यो वडा शिक्षा समितिको काम, कर्तव्य र अधिकारको बारेमा। हवस् त, आजको लागि रेडियो कार्यक्रम सोलुदुधकुण्डको समय सकिन लागेको छ। कुनै प्रतिक्रिया भए सुमेरु मिडियाको सम्पर्क नम्बर 9801133676 मा टेलिफोन गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम उत्पादन सहयोगी शिखर गजरकोटे, सोनी राई र दिपेन्द्र पराजुलीसँगै कार्यक्रम उत्पादक तथा प्रस्तोता मनिषा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।